ल, राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्टजीलाई युगदर्शन मिडियाको तर्फबाट म प्रकाश थापाको नमस्कार।
नमस्कार, धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु प्रकाशजी।
चुनाव सम्पन्न भएपछि यतिखेर कहाँ हुनुहुन्छ?
म यतिखेर कैलाली छु, धनगढी।
ए कैलाली। ए, अब यो चुनावको कस्तो भयो चुनाव, त्यहाँको त्यसको समीक्षा कसरी गर्नुहुन्छ?
यस्तो छ, सुदूरपश्चिममा हामीले प्राय सबैजसो निर्वाचन क्षेत्रमा प्रत्यक्षतर्फको आफ्नो उम्मेदवारी दिएका थियौँ। ठिक त्यसै प्रकारले अब प्रत्यक्षमा दिन नसकेका जिल्लाहरूमा फेरि समानुपातिकतिर पनि हाम्रो उम्मेदवारी थियो। चुनावको सन्दर्भमा सबैतिर अब राम्रै तपाईँको चाहिँ साथीहरू परिचालित भएको, आफ्नो स्रोत क्षमता साधनको आधारमा राम्रै भएको थियो। सबै परिचालन, प्रचार प्रसार, विरोधीहरूको भण्डाफोर, सङ्घर्षका लागि आधार तयार पार्ने काम चाहिँ राम्रो सन्तोषजनक ढङ्गबाट अगाडि बढेको थियो।
अब यो चुनावको जुन परिणाम आएको छ, यस्तो चुनाव परिणामको अपेक्षा तपाईँहरूले गर्नुभएको थियो कि गर्नुभएको थिएन, के थियो अवस्था?
अब यस्तो छ, चुनावको दौरानमा भन्दा पनि मुख्यतया जेनजी आन्दोलनपछि बनेको जुन सरकार थियो, त्यो सरकारले आफ्ना सबै व्यवहारहरू, नीतिहरू अगाडि बढाउँदाखेरि स्वतन्त्र पार्टीलाई अनुकूल हुने गरी नै अगाडि बढाइराखेको थियो। भन्नका लागि त उसले अब आफूलाई नागरिक सरकार, तटस्थ सरकार, चुनाव गराउनका लागि भनेर चाहिँ दाबी गर्ने गर्थ्यो होइन। अब सरकारमा भएका मन्त्रीहरूको स्थिति तपाईँले हेर्नुभयो भने पछि स्वतन्त्र पार्टीबाटै ती उम्मेदवार भए, सरकारबाट हटेर जुन स्वतन्त्र भनिएका मान्छेहरू हुन् उनीहरू वास्तवमा स्वतन्त्र पार्टीबाट नै त्यहाँ घुसपैठ गराइएका वा पछि ती स्वतन्त्र पार्टीमै लागेको देखियो भने त्यो सरकारले स्वतन्त्र पार्टीको पक्षमा अनुकूल वातावरण तपाईँको चाहिँ बनाउँदै लगेको थियो एउटा पक्ष। दोस्रो कुरा, विगत निर्वाचनमा जसरी नेका र एमाले प्रतिको एउटा आकर्षण देखिन्थ्यो मान्छेमा, त्यो आकर्षण एमाले र काङ्ग्रेसप्रति वा 22-22 पार्टीसँग संयुक्त मोर्चा भनौँ वा पार्टी एकीकरण गरेको नेपाली कङ्ग्रेस पार्टीप्रति पनि थिएन। अब जनतामा बढी प्रचार प्रसार, जनतामा अब बढी एउटा आकर्षण देखिएको भनेको स्वतन्त्र पार्टीप्रति नै थियो। तर प्रत्यक्षतर्फ उनीहरूले यति नै सिट ल्याउँछन् भन्ने आकलन त थिएन, तर समानुपातिकतिर उनीहरूले चाहिँ अब उनीहरूले बढी से बढी मत ल्याउँछन् भन्ने नै तपाईँको चाहिँ थियो। तर अब प्रत्यक्षतर्फ पनि समानुपातिकतर्फ पनि दुईटैतिर उनीहरू अगाडि बढेको देखियो।
अब यो जस्तो तपाईँले भने जस्तै अब यो स्वतन्त्र पार्टीको पक्षमा सरकारले काम गर्यो भन्नुभयो, यो सन्दर्भमा यो बीबीसीको रिपोर्ट जुन आयो यो सम्यक हो कि?
त्यसले पनि काम गर्यो। त्यसले पनि तपाईँको अब तात्कालीन सरकारमा रहेका दुईटा घटकहरू नेपाली काङ्ग्रेस र एमालेका विरुद्ध त्यसले तपाईँको चाहिँ काम गर्यो एउटा। दोस्रो कुरा, स्वयं हामीले जुन अब यो जेनजी आन्दोलनमा विशेष त अब साम्राज्यवादीहरूको घुसपैठ थियो भन्ने कुराहरू जुन हामीले चाहिँ गरेका थियौँ, त्यसलाई फेरि त्यसले तपाईँको चाहिँ पुष्टि गर्ने काम गर्यो बीबीसीले। किनभने अब बीबीसीले जसरी तपाईँको चाहिँ त्यो रिपोर्टलाई अगाडि ल्याउने काम गर्यो, त्योबाट जेनजी आन्दोलनमा साम्राज्यवादीहरूको घुसपैठ थियो, साम्राज्यवादीहरूले नै नेपाली युवाहरूका एजेन्डाहरूलाई जुन हाइजेक अपहरण गर्ने काम गर्यो भनेर भनेका थियौँ, त्यो चाहिँ सही साबित भयो। यसले पनि पुष्टि गर्यो।
अब यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने त्यत्र मुद्दामा फसिरहेको अवस्थामा उनीप्रतिको क्रेज त त्यति थिएन जस्तो देखिन्छ। अनि पछिल्लो पटक बालेनको प्रवेश भइसकेपछि यो अहिलेको निर्वाचन परिणाममा मुख्यतः बालेन क्रेज हो भन्ने जुन टिप्पणी भइरहेछ नि, यो कति सत्य हो?
अनि यस्तो छ, यस प्रकारका अब प्रोजेक्टेड मान्छेहरू वा तपाईँको यस प्रकारले विभिन्न मुलुकमा साम्राज्यवादीहरूले यस प्रकारका पात्रहरूलाई अगाडि त सार्छ नै होइन। त्यो अब हामीले विभिन्न मुलुकको सन्दर्भमा देख्ने गरेका छौँ। यद्यपि कतिपय मुलुकमा उनीहरू असफल हुने गरेका छन्। तपाईँले 2010 पछिको जुन कलर रिभोल्युसन भन्छन्, 2010 पछिको कलर रिभोल्युसनका नाममा अफ्रिका वा तपाईँको चाहिँ मध्यपूर्व वा तपाईँको चाहिँ दक्षिण एसियामा चलाइएका जति पनि आन्दोलनहरू छन्, त्यो आन्दोलनहरूमा हेर्नुभयो भने कतिपय ठाउँमा अमेरिका नै त्यसमा तपाईँको चाहिँ सक्सेस भएको छ होइन। कतिपय ठाउँमा फेरि अमेरिकाले प्रयास गर्दा गर्दा पनि ऊ सक्सेस भएको छैन। त्यसका दुईवटा उदाहरण हुन्, बङ्गलादेश र श्रीलङ्का। तर कतिपय मध्यपूर्वका देशहरूमा फेरि कलर रेभोल्युसनको नाममा चलाइएका जुन तपाईँको चाहिँ फेक तपाईँको चाहिँ आन्दोलनहरू छन्, ती त्यसमा फेरि अमेरिकन पक्षधरहरू नै तपाईँको चाहिँ विजयी भएर आएका छन्। त्यसले गर्दाखेरि यहाँ कसको क्रेज थियो त्यो मूल कुरा होइन, त्यो व्यक्ति विशेषलाई महत्त्व दिने कुरा हो। मूलत तपाईँको चाहिँ सुरुदेखि नै तपाईँको चाहिँ पश्चिमा शक्तिहरूले योजनाबद्ध ढङ्गबाट तपाईँको बालेनलाई अगाडि सार्नका लागि प्रयत्न गरिराखेकै तपाईँको चाहिँ देखिन्थ्यो। बिचमा कूटनीतिक नियोगहरूका जुन रिपोर्टहरू थिए ती रिपोर्टबाट पनि नेपालमा सबैभन्दा बढी लोकप्रिय भनेर तपाईँको चाहिँ उनीलाई तपाईँको चाहिँ अगाडि सार्ने तपाईँको चाहिँ गरिएको थियो। त्यसैले गर्दाखेरि व्यक्ति विशेषमा जानुभन्दा पनि जुन साम्राज्यवादी रणनीति हो त्यो साम्राज्यवादी रणनीतिको सवालमा अमेरिका नेपालको हकमा सफल भयो। यद्यपि बङ्गलादेश र श्रीलङ्काको हकमा असफल भयो, मध्यपूर्वका कतिपय मुलुकहरूमा पनि ऊ असफल भएको छ कलर रिभोल्युसन चलाएर पनि, तर कतिपय मुलुकमा ऊ सफल हुने गरेको छ। त्यस सन्दर्भमा नेपालको सन्दर्भमा पनि ऊ सफल भएको हो तत्कालका लागि।
अब यो तपाईँले पश्चिमा र अमेरिकाको कुरा गर्नुभयो, तर यो बालेनको चुनाव प्रचार प्रसारमा त भारतबाट पनि ठुलो सङ्ख्यामा मान्छेहरू ल्याइए। अब यो सन्दर्भमा हेर्दा कि भारतको पनि बालेनलाई उपयोग गर्न खोजेको भन्ने आशंका गर्न सकिन्छ सकिन्न?
यसो छ, अब भारतमा गएका जुन नेपालीहरू छन् अब उनीहरूलाई त तपाईँको चाहिँ नेपाल ल्याउनका लागि उनीहरूले योजनाबद्ध ढङ्गबाट अहिले मात्र होइन धेरै पहिलेदेखि नै कोसिस गरेको तपाईँको चाहिँ देखिन्छ होइन। त्यसैले गर्दाखेरि अब अहिले यिनीहरूले जुन परिणामहरू प्राप्त गरेका छन् त्यो परिणामलाई आफू अनुकूल बनाउनका लागि भारतले पनि अब प्रयत्नहरू त गरि नै राखेको छ। किनभने बिचमा तपाईँले हेर्नुभयो भने चुनाव पश्चात चीन, अमेरिका, बेलायत र भारतको सँगसँगै तपाईँको चाहिँ वक्तव्यहरू आएका छन्। त्यसपछिका दिनहरूमा पनि एकातिर वक्तव्यहरू पनि आएका छन्। दोस्रो कुरा, जसरी बङ्गलादेशको अहिलेको जुन सरकार छ भन्नाले सरकार गठन नगर्दै त्यहाँ तपाईँले बहुमत हासिल गर्ने जुन पक्ष छ त्यो पक्षलाई स्वयं भारतका प्रधानमन्त्री मोदीले आफैले फोन गरेर र सामाजिक सञ्जाल मार्फत तपाईँको चाहिँ बधाई दिएका थिए। यद्यपि ती पुरातन शक्तिहरू हुन् त्यहाँका, यहाँको हकमा पनि अब अमेरिकन पक्षधर शक्तिहरू भए पनि आफू अनुकूलमा चाहिँ उनीहरूलाई उपयोग गर्नका लागि भारतले आफ्नो तर्फबाट गर्ने जुन प्रयत्न छ त्यो प्रयत्न त गरि नै राखेको छ।
भनेपछि यो रासोपाको परिणाममा पनि भारतको पनि हात छ भन्न सकिन्छ।
त्यो त छ नि, किन भन्नुहुन्छ भने परिणाममा पनि छ, त्यसका साथसाथै तपाईँको चाहिँ अब चुनाव जितिसकेपछि पनि अहिलेको तपाईँको चाहिँ जुन स्थिति छ त्यो स्थितिलाई आफू अनुकूल बनाउनका लागि उसको प्रयास त जारी छ नि। मैले अघि नै भने नि, जस्तै अब बङ्गलादेशमा उनको पक्षधर शेख हसिनाहरू त्यहाँबाट निर्वासित भइसकेपछि अब केही समयका लागि अब अमेरिकन पक्षधरहरूकै सरकार थियो, त्यो सरकारकै नेतृत्वमा त्यहाँ चुनाव भयो। तर निर्वाचित जुन तपाईँको चाहिँ पक्ष हो त्यो निर्वाचित पक्षलाई त भारतले आफ्नो हो वा होइन भन्ने कोणबाट भन्दा पनि निर्वाचित पक्षबाट आफ्नो राष्ट्रिय स्वार्थ पुरा गर्नका लागि उसरी जसरी उसलाई स्पेस दिनु पर्थ्यो, ठिक त्यसै प्रकारले नेपालको सन्दर्भमा पनि भारतीय पक्षधर शक्तिहरू तपाईँको चाहिँ हारेको भए पनि अहिले तपाईँले हेर्नुभयो भने यो निर्वाचनमा मधेसवादी दलहरू पुरै निषेध भएका छन्, पुरै सकिएका छन्। उनीहरूको कहीँ कतैबाट पनि एउटा सिट तपाईँको चाहिँ उनीहरूले प्राप्त गर्न सकेन। ठिक त्यसै प्रकारले भारतीय पक्षधर, अब भारतीय पक्षधर पनि भनौँ विरासतको हिसाबले भारतीय पक्षधर होइन, अब पछिल्लो अवस्थामा अमेरिकासँग तपाईँको चाहिँ सम्बन्ध भएको काङ्ग्रेस पनि तपाईँको चाहिँ बुरी तरहले तपाईँको चाहिँ हारेको छ। ठिक त्यसै प्रकारले अन्य शक्तिहरू पनि तपाईँको चाहिँ हारेका छन्, राप्रपा लगायतका शक्तिहरू होइन। त्यो शक्ति तपाईँको चाहिँ हारेको भए हार्दाखेरि के देखिन्छ भने नेपालको राजनीतिमा भारत पक्षीय पार्टीहरूको हार र पश्चिमा तपाईँको चाहिँ पक्षीय पार्टीहरूको चाहिँ जित भएको छ। तर पश्चिमा पक्षीय पार्टीहरूको जित भए पनि त्यो पक्षलाई आफ्नो तपाईँको चाहिँ राष्ट्रिय स्वार्थमा प्रयोग गर्नका लागि भारतले त कोसिस त गर्ने नै भयो नि। त्यसले गर्दाखेरि भारतले जुन अहिलेको विजयी पार्टीलाई जुन स्पेस दिएको छ त्यो स्पेस दिएका कारणले गर्दाखेरि यिनीहरूको विजयमा भारतको पनि संलग्नता छ वा भारतद्वारा तपाईँको चाहिँ यिनीहरू सञ्चालित छन् भने निष्कर्ष निकाल्नु गलत हुन्छ। फेरि
अनि यो अब तपाईँहरूले राष्ट्रिय जनमोर्चाले यति प्रष्ट राजनीतिक धारणा राख्छ र तपाईँले यही खालको कुराहरू चुनावमा नि गर्नुभयो होला, यो तपाईँहरूको कुरा जनताले नबुझेको हो या के हो? त तपाईँहरूको मनस्थिति कस्तो पाउनुभयो जनताको, के थियो चुनावको दौरानमा हिँड्दा?
यो कुरालाई पनि हामीले सैद्धान्तिक दृष्टिकोणले हेर्नुपर्छ। पहिलो कुरा त अहिलेको जुन व्यवस्था छ गणतन्त्र, यो बुर्जुवा व्यवस्था हो होइन। बुर्जुवा व्यवस्था सञ्चालनका लागि आवधिक रूपमा तपाईँ चाहिँ निर्वाचन हुने गर्छ। यो निर्वाचनमा जित्ने वा बहुमत ल्याउने वा सरकार बनाउने भनेको यो व्यवस्थाका पक्षधरहरू नै हुन्। हामी त्यसमा सहभागी हुने वा त्यसलाई निषेध गर्ने भनेको सङ्घर्षलाई अगाडि बढाउनका लागि हो। अब व्यवस्था बुर्जुवा हुने, व्यवस्था पुँजीवादी हुने, व्यवस्था प्रतिक्रियावादी हुने, तर त्यसका सञ्चालकहरू क्रान्तिकारी वा कम्युनिस्टहरू तपाईँको चाहिँ जनताबाट निर्वाचित भएर आएको संसारमा तपाईँको चाहिँ कहीँ पनि देखिन्न। तपाईँले पञ्चायतकै कुरा भन्नुहोस्, पञ्चायती व्यवस्थाको सञ्चालनका लागि त्यहाँ पनि आवधिक निर्वाचन हुने गर्थ्यो, तर त्यो आवधिक निर्वाचनमा जितेर आउने भनेको पञ्चायतकै विभिन्न गुट उपगुटहरू हुने गर्थे वा त्यहाँ कतिपय जनपक्षीय चाहिँ व्यक्तिहरू चुनिए पनि ती एकदमै तपाईँको चाहिँ सीमित सङ्ख्यामा मात्रै हुने गर्थे। त्यसैले गर्दाखेरि सैद्धान्तिक दृष्टिकोणले हामीले बुझ्नुपर्ने कुरा के हो भने अहिलेको व्यवस्था के हो। अहिलेको व्यवस्था यदि क्रान्तिकारी हो भने त्योभित्र तपाईँ चाहिँ जितेर आउने वा त्यसका सञ्चालकहरू पनि स्वाभाविक रूपले क्रान्तिकारीहरू चाहिँ जितेर आउने कुराहरू स्वाभाविक नै हो। त्यहाँ प्रतिक्रियावादीहरूले पनि चलखेल गर्छन्, तर प्रतिक्रियावादी भन्दा क्रान्तिकारीहरू नै त्यहाँ तपाईँको चाहिँ जितेर नै तपाईँको चाहिँ आउने गर्छन्। अहिले अब व्यवस्था हुने प्रतिक्रियावादी वा बुर्जुवा व्यवस्था हुने अनि त्यो व्यवस्थाको सञ्चालनका लागि हुने आवधिक निर्वाचनमा फेरि क्रान्तिकारीहरू चाहिँ जितेर आउने भन्ने कुरा छ, त्यो नै तपाईँको परस्पर विरोधी सोचाइ हो। अब अहिलेको निर्वाचनमा तपाईँले हेर्नुभयो भने स्वयं यो निर्वाचनले माओवादीलाई पनि स्वीकार गर्न सकेन, एमालेलाई पनि स्वीकार गर्न सकेन। किन स्वीकार गर्न सकेन भने तत्कालका लागि उनीहरूका कतिपय नीतिहरू साम्राज्यवाद विरोधी छन्। इभन स्वयं कङ्ग्रेसकै कुरा गर्नुभयो भने कङ्ग्रेस त यसै व्यवस्थाभित्रको एउटा घटक हो, यही व्यवस्था सञ्चालकको एउटा घटक हो, तर उसका तत्कालका केही नीतिहरू तपाईँको चाहिँ अमेरिकन साम्राज्यवादका लागि अपाच्य भएको हुनाले उनीहरूको तपाईँको चाहिँ यस प्रकारले बुरी तरहले तपाईँको चाहिँ हार भएको छ। त्यसैले गर्दाखेरि सैद्धान्तिक दृष्टिकोणले हेर्दाखेरि बुर्जुवा व्यवस्था सञ्चालनका लागि त्यसको प्रबन्ध मिलाउनका लागि गरिने जुन आवधिक निर्वाचन हो त्यसमा क्रान्तिकारीहरू ठुलो सङ्ख्यामा जितेर आउन सक्दैनन्। जे जति सङ्ख्यामा जितेर आए पनि वा तपाईँले जितेर नआए पनि यो व्यवस्था अन्तर्गत हुने जुन निर्वाचन छ त्यो निर्वाचनलाई हामीले हाम्रो रणनैतिक उद्देश्य, कार्यनीतिक उद्देश्य पुरा गर्नका लागि सङ्घर्षको माध्यमको रूपमा प्रयोग गर्ने हो।
भने त्यो तपाईँहरूको जुन यो व्यवस्थाको प्रयोगमा तपाईँहरूले सफलता हासिल गरेको मान्न सक्नुहुन्छ कि सक्नुहुन्न?
नै यस्तो छ, अहिले जुन चुनावलाई राजनीतिक दृष्टिकोणले उपयोग गर्ने जुन हाम्रो पार्टीको नीति छ त्यो नीतिमा त हामी धेरै हदसम्म सफल भयो नि। किनभने यो निर्वाचनको माध्यमबाट तपाईँले हेर्नुभयो भने हामीले अब स्वतन्त्र पार्टीको जुन चरित्र छ त्यसको व्यापक भण्डाफोर गरेका छौँ। माओवादी एमालेका विगतका जुन गलत नीतिहरू छन् जसको कारणले गर्दाखेरि देशभित्र साम्राज्य शक्तिहरूले खेल्ने मौका पाए त्यसको हामीले व्यापक भण्डाफोर गरेका छौँ। र ठिक त्यसै प्रकारले तपाईँको चाहिँ अब अहिले यिनीहरूले तपाईँको चाहिँ बहुमत ल्याए पनि वा दुई तिहाई बहुमत ल्याए पनि यिनीहरूका कारणले गर्दाखेरि नेपाल मूलत तपाईँको चाहिँ दुईवटा महाशक्ति राष्ट्र बिचको रणभूमिमा परिणत हुने खतराप्रति तपाईँको जनतामा औल्याएका छौँ। अब यिनीहरू चाहिँ जितेर आइसकेपछि तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो भने एसपिपीको एकदम निकै चर्चा भइराखेको छ। हेर्नुहोस्, स्टेट तपाईँको चाहिँ अमेरिकाको जुन एसपिपी सम्झौता छ, जुन सम्झौता देउबाको पालामा वा प्रचण्डको पालामा अस्वीकार गरिएको थियो, त्यो एसपिपी सम्झौता नहोस् वा तपाईँ चाहिँ अमेरिकी सेना कुनै पनि भेषमा नेपालमा नआओस् भन्नका लागि सामाजिक सञ्जालमा निरन्तर खबरदारी चलिराखेको छ। यो वास्तवमा हाम्रै तपाईँको प्रयत्नको परिणाम त हो त। यदि हामीले तपाईँको चाहिँ यो कुरालाई व्यापक रूपमा नउठाएको भए आज सामाजिक सञ्जालमा त्यसको व्यापक चर्चा हुन्थ्यो त? चर्चा हुँदैन थियो। त्यसैले गर्दाखेरि राजनीतिक दृष्टिकोणले हामीले हाम्रा कति सिटहरू आए वा हामीले कति मत प्राप्त गऱ्यौँ त्यो हाम्रो लागि गौण पक्ष हो, होइन। अहिलेको चाहिँ चुनावमा मुख्यतया तपाईँको चाहिँ राष्ट्रियताको सवालमा, गणतन्त्रको सवालमा, सङ्घीयताको खारेजीको सवालमा, आगामी दिनमा देशको राजनीतिलाई सही एउटा दिशाबोध गर्ने सवालमा जनताका बिचमा गएर त्यसलाई तपाईँको चाहिँ जनताका बिचमा स्थापित गर्ने कुरामा हामी कति सफल भयौँ वा भएनौँ भन्ने कुरालाई हेर्नुपर्छ। त्यस दृष्टिकोणले हेर्ने हो भने हामी धेरै हदसम्म तपाईँको जनताका बिचमा त्यो मामिलामा सफल भएका छौँ।
अनि अब यो आगामी 2084 मा त फेरि स्थानीय तहको चुनाव पनि छ, तपाईँहरूले अब के हुन्छ त्यो चुनावको तयारीलाई केही पनि केन्द्र राखेर केही गर्नुहुन्छ कि के गर्नुहुन्छ?
हजुर, होइन, यस्तो छ, अहिले अब हाम्रो तपाईँको मूल राजनीति नै तपाईँको संसदीय व्यवस्थाभित्र संसद वा संसदीय व्यवस्थाभित्र हुने जुन स्थानीय वा प्रदेशका निर्वाचन छ त्यसलाई उपयोग गर्ने नै हामीले कार्यनीति अपनाएका छौँ। भोलि सङ्घर्षको दौरानमा अब उपयोगभन्दा बहिष्कारको नीतिले तपाईँको बढी मद्दत पुग्ने भएछ भने हामी त्यतातिर तपाईँको चाहिँ बहिष्कारको नीति अपनाउँछौँ। तर तत्कालको स्थिति हेर्दाखेरि हामीले उपयोगकै नीति तपाईँको चाहिँ अपनाउँछौँ र त्यसका लागि अब हामीले व्यापक तयारीहरू गर्छौँ र स्थानीय निर्वाचनलाई पनि स्थानीय वर्ग सङ्घर्षकै रूपमा हामीले अगाडि बढाउँछौँ।
अब यो अलिकति तात्कालिक राजनीतिक अवस्था अन्तर्गत यो सरकारसित सम्बन्धित विषयमा केही कुराकानी गरौँ। अब यो गतकालमा सरकारमा कुनै दलले बहुमत ल्याइसकेपछि सरकार गठनमा अलि बढी हतार हुन्थ्यो, अलि बढी चर्चा हुन्थ्यो, तर अहिले त्यो खालको चर्चा अलिक कमजोर जस्तो देखिन्छ।
हजुर, होइन भयो, त्यो चर्चा कम छैन। अब यो कतिपय संवैधानिक व्यवस्था नबुझेका कारणले गर्दाखेरि, सामाजिक सञ्जालको नेपाली जनतामा प्रभाव भएका कारणले गर्दा त्यस प्रकारका कुराहरू आएका हुन् होइन। बल्ल हिजो मात्रै निर्वाचन आयोगले समानुपातिक तर्फको सिट बाँडफाँड गरेको छ। त्यो सिट बाँडफाँड गरिसकेपछि सम्बन्धित दलहरूलाई एउटा निश्चित अवधि दिइएको हुन्छ, त्यो अवधिभित्र आफ्ना चाहिँ सांसदहरू नियुक्त गरेर पठाउने भनेर। ठिक त्यसै प्रकारले त्यो गइसकेपछि अनि त्यो गइसकेपछि बल्ल निर्वाचन आयोगले त्यसको प्रतिवेदन राष्ट्रपति कहाँ बुझाउँछ। राष्ट्रपति कहाँ बुझाइसकेपछि बल्ल राष्ट्रपतिले संसदको अधिवेशनको आह्वान गर्छ र त्यसपछि संसदमा अन्य प्रक्रियाहरूका साथै शपथ ग्रहणका प्रक्रियाहरू अगाडि बढ्छन् र नयाँ सरकारको गठनको प्रक्रिया पनि अगाडि बढ्छ। त्यसका लागि अझै केही समय लाग्ने तपाईँहरूलाई देखिन्छ। किन भन्नुहुन्छ भने बल्ल अझै पनि दुईटा निर्वाचनको विषयमा, दुईटा निर्वाचन क्षेत्रको विषयमा अझै तपाईँको चाहिँ दुविधा छ होइन। एउटा तपाईँको चाहिँ कालो सूचीमा परेका कारणले गर्दाखेरि सर्वोच्च अदालतबाट कालो सूचीमा नराख्न भनेर सम्बन्धित संस्थाको नाममा, वित्तीय संस्थाको नाममा आदेश आएको छ। त्यो निर्वाचन क्षेत्रको बारेमा टुङ्गिन बाँकी छ। ठिक त्यसै प्रकारले पूर्वकै एउटा निर्वाचन क्षेत्रमा आपराधिक पृष्ठभूमिको मान्छे निर्वाचन जितेर आएको कारणले गर्दाखेरि उनको हकमा के हुने भन्ने पनि विवाद आएको छ। ठिक त्यसै प्रकारले 110 समानुपातिका सिटहरू बाँडफाँड भइसकेका छन्। बाँडफाँड भइसकेपछि निर्वाचन आयोगले सम्बन्धित दलहरूलाई एउटा निश्चित अवधि दिन्छ, त्यो अवधिभित्र नामहरू दिनुपर्ने हुन्छ। त्यो नाम दिइसकेपछि पनि फेरि त्यसलाई सच्याउने समय दिइएको हुन्छ। यी सबै कामहरू पुरा भइसकेपछि निर्वाचन आयोगले प्रत्यक्षतर्फका र समानुपातिक तर्फका सांसदहरूको प्रतिवेदन राष्ट्रपति कहाँ बुझाउँछ। राष्ट्रपति कहाँ बुझाइसकेपछि बल्ल संसदको अधिवेशन आह्वान हुन्छ र संसदका पनि आफ्ना कतिपय कार्यविधिहरू हुन्छन्, त्यो कार्यविधिहरू त्यहाँ पुरा गर्नुपर्ने हुन्छ। त्यो कार्यविधि पुरा गरिसकेपछि बल्ल सरकार गठनको प्रक्रिया अगाडि बढ्छ।
भनेपछि केही समय अझै लाग्छ, भर्खरै एक दुई हप्ताभित्र हुँदैन।
लाग्छ, अझै लाग्छ। किन लाग्छ? किन भन्नुहुन्छ भने हिजो बल्ल मात्रै त तपाईँ चाहिँ समानुपातिक सिटको बाँडफाँड भएको छ।
हजुर। अनि अब यो सरकार गठन गर्ने जुन प्रसङ्ग चलिरहेको थियो, यसमा यो मन्त्रीहरू संसद बाहिरबाट गठन गर्नुपर्छ भन्ने विषयले पनि चर्चा पाएको छ, यसको वास्तविकता के हो?
अनि यो चर्चामा कुनै दम छैन, किनभने हाम्रो संविधानमा नै मन्त्री हुनका लागि दुईटा सदनमध्ये कुनै एउटा सदनको सदस्य हुनुपर्ने भन्ने तपाईँको चाहिँ संवैधानिक व्यवस्था छ होइन। जस्तै कि राष्ट्रिय सभाको सदस्य हुनु पर्यो कि प्रतिनिधि सभाको सदस्य हुनु पर्यो। कुनै व्यक्तिलाई हामीले 6 महिनाका लागि मन्त्री नियुक्त गर्न सक्छौँ होइन। अहिलेको सरकारको प्रमुखले कुनै व्यक्तिलाई 6 महिनाका लागि मन्त्री बनाउन सक्छन्, तर 6 महिनाभित्र उसले फेरि कुनै सदनको सदस्य ऊ भइसक्नुपर्ने हुन्छ, कि प्रतिनिधि सभाको सदस्य हुनुपर्ने हुन्छ कि राष्ट्रिय सभाको सदस्य हुनुपर्ने हुन्छ मन्त्रीका लागि। त्यसैले गर्दा अहिलेको जुन चलेको यो चाहिँ चर्चा छ, मलाई लाग्छ यो बालेनको तपाईँ अबुझको परिणाम हो जस्तो लाग्छ। किनभने बालेन भनेको यस्तो पात्र हो, माघ 6 गते निर्वाचन आयोगमा झापामा आफ्नो उम्मेदवारी दर्ता गर्न जाँदाखेरि न उनले उम्मेदवारी फारम भरेर लगेका थिए, न गोजीमा 10,000 धरोटी लिएर गएका थिए। त्यसैले गर्दाखेरि उनी अस्तव्यस्त प्रकारका मान्छे हुन्। अब यो कुरा विशेष त उनीबाट नै बाहिर आएको हो। त्यसैले गर्दाखेरि नेपालको संविधान ऐन कानुन नबुझेका मान्छेहरूकै हातमा अहिलेको देशको सत्ता जाँदैछ।
अनि यो यस्तै यो राजसभाको दुई तिहाईको हाराहारी सङ्ख्या पुगेका कारणले जुन संविधान संशोधनको कुरा छ, यसको प्रक्रिया के हुन्छ?
यसको प्रक्रिया त तपाईँको चाहिँ सङ्घीय संसद भनेर भनिएको छ, प्रतिनिधि सभा र राष्ट्रिय सभाको चाहिन्छ।
भने त्यो दुईटा संसदको कुल सङ्ख्याको दुई तिहाई चाहियो।
हो, दुई तिहाई बहुमत चाहियो, किनभने त्यसको जोइन्ट बैठक बस्छ होइन।
अनि यसमा यो जुन
संविधान संशोधनको प्रक्रिया भनेको त्यसको जोइन्ट बैठक बस्ने भएको कारणले गर्दाखेरि अब उत्पत्ति त तपाईँको चाहिँ प्रतिनिधि सभामै त्यो हुने भयो। संविधान संशोधन सम्बन्धी जुन विधेयक छ त्यसको उत्पत्ति प्रतिनिधि सभामा हुन्छ, प्रतिनिधि सभामा छलफल पश्चात त्यो राष्ट्रिय सभामा पनि जान्छ र अन्तत दुईटाको जोइन्ट बैठकको दुई तिहाई बहुमतद्वारा यो पारित हुनुपर्ने हुन्छ।
अनि यो संविधान संशोधनको कुरा आउँदाखेरि त यो संविधानको प्रस्तावनालाई चेन्ज गर्न त पाइन्न होला नि।
होइन, यसो छ, नेपालको राजकीय सत्ता, नेपालको राजकीय नेपाल अर्थात् नेपालको जुन भौगोलिक तपाईँको चाहिँ प्रश्न छ, नेपालको राष्ट्रियता, त्यसबाहेकका त सबै कुरालाई तपाईँको चाहिँ चेन्ज गर्न त मिल्यो नि, चेन्ज गर्न मिल्यो। तर जहाँसम्म अहिले उनीहरूले संविधान संशोधनका कुराहरू गरे पनि संविधान संशोधनको प्रक्रियामा उनीहरू चाहिँ जान्छन् भन्ने मलाई लाग्दैन। यद्यपि अहिलेको उनीहरूले ल्याएको जुन तपाईँको 2/3 मेजोरिटी छ, नियर एबाउट 2/3 मेजोरिटी, यसको उद्देश्य फेरि मुलुकमा तपाईँको कार्यकारी प्रधानमन्त्री वा कार्यकारी राष्ट्रपति बनाउने नै हो। अब अहिले 2/3 बहुमत ल्याए पनि 2/3 बहुमतबाट साम्राज्यवादीहरूका उद्देश्य चाहिँ पुरा हुन्नन्। त्यो उद्देश्य पुरा हुनका लागि मुलुकलाई कि कार्यकारी प्रधानमन्त्री कि कार्यकारी राष्ट्रपतिमा लिएर नै चाहिँ जानुपर्ने हुन्छ। तर जहाँसम्म मलाई लाग्छ तपाईँको संविधान संशोधनको जटिल प्रक्रियामा स्वतन्त्र पार्टी प्रवेश गर्छ भन्ने मलाई चाहिँ लाग्दैन। हेर्नुहोस्,
भनेपछि यो उनीहरूले दुई तिहाई बहुमतबाट यो राष्ट्रपति प्रणाली बनाउने अथवा यो मन्त्रीहरू संसद बाहिरबाट बनाउने यो खालको कानुन बनाउने सम्भावना कम।
तत्काल त्यस प्रक्रियामा उनीहरू चाहिँ जान्छन् भन्ने मलाई लाग्दैन। किन उनीहरू मजा जान्छन् जस्तो मलाई लाग्दैन भने यो विवादित प्रश्न हो, होइन? विवादित प्रश्न किन हो भने अहिलेको जुन संविधान छ यो त्रिपक्षीय शक्ति सन्तुलनको परिणाम हो। त्रिपक्षीय शक्ति सन्तुलन भन्नुको तात्पर्य के हो भने तात्कालीन सात दल र माओवादी सहित तपाईँको चाहिँ कतिपय अन्तर्राष्ट्रिय शक्ति केन्द्र पनि योसँग तपाईँको चाहिँ जोडिएका छन्, होइन? अब अहिलेको संविधान एउटा निश्चित चाहिँ शक्ति सन्तुलनको दस्तावेज हो। त्यो शक्ति सन्तुलन भनेको तपाईँले 2062-63 सालको ऐतिहासिक जनआन्दोलनमा गणतन्त्रका पक्षधर शक्तिहरूद्वारा तपाईँको निर्माण भएको शक्ति सन्तुलन हो। त्यो शक्ति सन्तुलन कमजोर भएको चाहिँ छैन। अहिलेको निर्वाचनमा उनीहरूले सिट नजित्ने कुराहरू एउटा पक्ष भयो, होइन? तर त्यो शक्ति सन्तुलन कमजोर भएको छ जस्तो तपाईँको चाहिँ देखिन्न। त्यो स्थितिमा त्यो शक्ति सन्तुलन कमजोर नहुँदै त्यो शक्तिलाई फेरि निषेध गरेर तपाईँको संविधान संशोधन गरेर उनीहरू अनुरूपको कार्यकारी राष्ट्रपति वा कार्यकारी प्रधानमन्त्रीमा उनीहरू चाहिँ जान सक्छन् भन्ने मलाई चाहिँ लाग्दैन। किन भन्नुहुन्छ भने नेपाली काङ्ग्रेस अहिले पनि तपाईँको चाहिँ संसदद्वारा निर्वाचित प्रधानमन्त्रीको पक्षमा छ, एमाले संसदद्वारा निर्वाचित प्रधानमन्त्रीको पक्षमा छ, स्वयं हाम्रो पार्टी संसदद्वारा निर्वाचित प्रधानमन्त्रीको पक्षमा छ। जहाँसम्म तपाईँको कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिको सवाल छ, माओवादी, स्वतन्त्र पार्टी र केही मधेसवादी दलहरू मात्रै हुन्। यो स्थितिमा तपाईँको चाहिँ अब यतातिरको शक्ति सन्तुलनलाई ध्यानमा नराखेर कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिको मोडेलमा लिएर जाने हो भने निश्चित रूपले त्यसको ती दुईवटा शक्तिका बिचमा द्वन्द्व हुन्छ। त्यो द्वन्द्वको स्थितिले गर्दाखेरि उनीहरूले 2/3 मेजोरिटी ल्याए पनि काम गर्न उनीहरूलाई गाह्रो पर्छ। यो स्थितिमा विवादित कुरामा स्वतन्त्र पार्टी तपाईँको जान्छ भन्ने मलाई लाग्दैन। यदि गयो भने त्यसले देशमा फेरि एउटा द्वन्द्वको स्थिति चाहिँ उत्पन्न गर्छ।
अनि यो संविधान संशोधनको सवालमा यो सङ्ख्याको कुरा प्राविधिक कुरा हो, मुख्य कुरा राष्ट्रिय सहमति हो भन्ने खालको तर्क पनि छ नि, यो के होला?
होइन, मैले अघि नै भने नि शक्ति सन्तुलनको कुरा 2062-63 सालको शक्ति सन्तुलन के हो? त्यो शक्ति सन्तुलनलाई तपाईँले हेर्ने हो भने तपाईँको राजावादी शक्तिहरू एकातिर, गणतन्त्रवादी शक्तिहरू अर्कोतिर तपाईँको चाहिँ भएको स्थिति हो, होइन? अहिले पनि त्यो तपाईँको चाहिँ शक्ति सन्तुलनका हिसाबले गणतन्त्रवादी शक्ति कमजोर भएको अवस्था त होइन नि। गणतन्त्रवादी शक्तिभित्र पनि फेरि के छ भनेर भन्नुहुन्छ भने संसदद्वारा निर्वाचित प्रधानमन्त्रीका पक्षधरहरू पनि छन्, संसदद्वारा तपाईँको चाहिँ निर्वाचित प्रधानमन्त्री होइन, प्रत्यक्ष तपाईँको चाहिँ कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति हुनुपर्छ भन्ने पक्षधरहरू पनि छन्। यो स्थितिमा तपाईँको दुईटाका बिचको राष्ट्रिय सहमतिको आधारमा नै त्यो बेला संविधानमा संसदद्वारा निर्वाचित तपाईँको चाहिँ प्रधानमन्त्रीमै जाउँ भन्ने सहमति भएर नै संविधान बनेको हो। त्यो सहमतिलाई अहिले तपाईँको चाहिँ स्वतन्त्र पार्टीले एक्लै उल्ट्याउन सक्छ भन्ने मलाई चाहिँ लाग्दैन। हेर्नुहोस्,
अब अन्तिमतर्फ यो कार्की आयोगको प्रतिवेदन के हुन्छ, अब के यसलाई कसरी अगाडि बढाइन्छ के?
अब कार्की आयोगको प्रतिवेदनमा यो भदौ 23 गतेका जुन दोषीहरू छन् राज्य पक्ष, तिनीहरूलाई पनि कारवाही हुनु पर्यो। भदौ 24 गते तपाईँको चाहिँ नेपाललाई ध्वंसको दिशामा लिएर जाने जुन शक्तिहरू छन् तिनीहरूलाई पनि कारवाही हुनुपर्छ। तर अहिलेसम्मको स्थिति हेर्दाखेरि भदौ 23 पछि जुन बनेको नयाँ सरकार छ, त्यो नयाँ सरकारको स्थिति र त्यो नयाँ सरकारको पक्षधर स्वतन्त्र पार्टीको स्थिति हेर्दाखेरि के देखिन्छ भने स्वतन्त्र पार्टीले भदौ 23 गतेको घटनालाई देखाउँछ, भदौ 23 का तपाईँको चाहिँ दोषीलाई कारवाही गर्न पर्यो भनेर। तात्कालीन सरकारका पक्षले भदौ 24 गतेको तपाईँको चाहिँ घटनाका दोषीहरूलाई कारवाही हुनुपर्छ भनेर देखाइराखेका छन्। यो स्थितिमा एउटाले भदौ 23लाई देखाउने, अर्कोले भदौ 24लाई देखाउने। यो स्थितिमा न भदौ 23लाई कारवाही हुने न भदौ 24लाई कारवाही हुने, दुइटै तपाईँको आपसमा तपाईँको चाहिँ मोलमोलाई गरेर चुपचाप बस्ने खतरा चाहिँ बढी छ।
अनि यो आयोगका सदस्यले त अब यो पहिला पहिला जस्तो हुँदैन, अहिले चाहिँ यो परिस्थिति फेरिएको छ, यो प्रतिवेदन कार्यान्वयन हुन्छ भनेर मिडियामा बोलेका छन्।
नै निश्चित रूपले परिस्थिति त फेरिया छ, सरकार त फेरिया छ त, सरकार स्वतन्त्र पार्टीको बन्छ। तर स्वतन्त्र पार्टीलाई अहिले सत्तारूढ गराउनका लागि भदौ 24 गते जसले भूमिका खेलेर तपाईँको चाहिँ सिंहदरबारमा आगो लगाए ती त प्रधानमन्त्री हुन जाँदैछ नि त। भदौ 24 गते सिंहदरबारमा आगो लगाउने शक्ति कहाँ जाँदैछ? देशको शासन सत्तामा जाँदैछ, उनीहरूलाई कारवाही हुन्छ त? भदौ 24 गतेको घटनामा स्वयं विदेशी तपाईँको चाहिँ पत्र पत्रिकाले पनि लेखिराखेका छन् बालेनको मुख्य भूमिका थियो भनेर। अब बालेनलाई कारवाही गर्छन् त? हो, त्यसैले गर्दाखेरि बालेनहरूले देखाउने भदौ 23 गते हो, तात्कालीन सरकारका घटकहरूले देखाउने भदौ 24 हो। यसो गर्दाखेरि न भदौ 23लाई कारवाही न भदौ 24लाई कारवाही हुन्छ। तर हाम्रो जोड तपाईँको चाहिँ भदौ 23 गतेका कलिला तपाईँको चाहिँ बालबालिकाको चाहिँ छातीमा गोली ठोक्ने हत्याराहरूलाई पनि कारवाही हुनुपर्छ र भदौ 24 गते सिंहदरबार सर्वोच्च अदालत संसद भवनमा तपाईँको चाहिँ आगजनी गर्ने तपाईँको चाहिँ विध्वंसकारीहरूलाई पनि कारवाही हुनुपर्छ।
अब यो तपाईँको तर्क अनुसार त यो सरकार अब राजसभाको बनिसकेपछि अब भदौ 23 का घटनालाई जोड दिएर अब तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, अब काठमाडौँको सिडिओ यिनीहरूलाई कारवाही हुने सम्भावना रहन्छ कि रहन्न?
नै त्यो कारवाही गर्दा त भदौ 24लाई पनि गर्नु पर्यो नि। भदौ 24लाई गर्दाखेरि त स्वयं बालेन जान्छ। त्यति मात्र नभएर अहिले जुन तपाईँको चाहिँ सयौँ अपराधीहरू बाहिर जेलभन्दा बाहिर छन् हात हतियारसहित, ती अपराधीहरूलाई त जेल तोड्नका लागि उक्साउने त रवि लामिछाने नै हो नि, उनीहरूलाई कारवाही हुन्छ कि हुन्न? हो, त्यसले गर्दाखेरि न रवि लामिछानेहरूलाई कारवाही हुन्छ, न बालेनहरूलाई कारवाही हुन्छ, न जेल तोड्ने रविलाई कारवाही हुन्छ, न सिंहदरबारमा आगो लगाउने बालेनलाई कारवाही हुन्छ, न भदौ 23का तपाईँको कलिला बालबालिकाको छातीमा गोली ठोक्ने हत्याराहरूलाई हुन्छ। ती दुइटै हत्याराहरू मिलिजुली तपाईँको चाहिँ तैँचुप मैचुपको स्थितिमा जान्छन्।
भनेपछि त्यस्तो अब कुनै नयाँ कुरा आउन्न, जो अहिलेसम्म जे भइरहेको थियो त्यही नै हुन्छ।
त्यही तैँ चुप मै चुप। तर हाम्रो जोड तपाईँको चाहिँ के हुन्छ भन्नुहुन्छ भने भाद्र 23 गतेका हत्याराहरूलाई पनि कारवाही हुनु पर्यो राज्य पक्षका, र भदौ 24 गते तपाईँको चाहिँ नेपाललाई विध्वंस मचाएर 83 अरब रुपियाँको तपाईँको चाहिँ क्षति पुर्याउने बालेन रवि लगायतका तपाईँको अपराधीहरूलाई पनि कारवाही हुनुपर्छ।
अब अन्तमा युगदर्शन मार्फत जनतालाई भन्नुपर्ने कुराहरू केही छन् नेपाली जनतालाई?
नै यस्तो छ, अब अहिले जुन प्रकारको तपाईँको चाहिँ जनादेशको नाममा नेपाली जनताले स्वतन्त्र पार्टीलाई 2/3 बहुमत दिएर तपाईँको चाहिँ जिताएको छ, उनीहरूको तपाईँको चाहिँ भावना निर्दोष छ। किनभने उनीहरूले लामो समयदेखि खिचडी सरकार, गठबन्धनको सरकार, एउटा सरकारमा आएको छ अर्कोले फाल्ने षड्यन्त्र गरेको छ, अर्को आएको छ अर्कोले फाल्ने षड्यन्त्र गरेको छ। त्यो स्थितिको अन्त्यको लागि नै स्वतन्त्र पार्टीलाई मतदान गरेका हुन्। त्यो जनताको इनोसेन्ट एउटा भावना हो। तर त्यो भावनाले कतै तपाईँको चाहिँ फेरि देशमा राष्ट्रघात हुने हो कि भन्ने तपाईँको खतरा बढेर गएको छ। त्यो स्थितिमा सबै जनताहरू सजग हुनुपर्ने आवश्यकतामा मैले जोड दिन्छु।
हवस् त, महत्त्वपूर्ण समय हामीलाई प्रदान गर्नुभयो, त्यसको लागि युगदर्शन तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु।